परामर्श।
90 523 368।
Eduphone Nepal.
नेपालीको एउटै माला गाँस्ने हाम्रो भाषा, यहीबाट विस्तार भयो सबले बोल्छन् आज। Radio Daily Mail.
यस डेली मेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मी जैसीसँगै जीवन विष्टको हार्दिक स्वागत छ।
सुरुमा प्रसारणका प्रमुख समाचार।
भारतबाट फर्केका एक पुरुषको धनगढीमा मृत्यु, कोरोना परीक्षण गरिँदै दार्चुला र कञ्चनपुरमा 2 जनाको हत्या।
बढ्दो लापरवाहीका कारण सुदूरपश्चिममा कोरोना संक्रमण भयावह बन्दै धमाधम खाली गरिएका क्वारेन्टिन केही स्थानीय तहद्वारा फेरि सञ्चालन।
कोरोना संक्रमण बढ्न थालेपछि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी। कैलाली र डडेलधुराको निषेधाज्ञा 5 दिन थपियो।
र कैलालीमा तरकारीको मूल्य आकाशिएपछि सर्वसाधारणमा सास्ती। बजारसम्म तरकारी पुर्याउन नपाउँदा स्थानीय किसानहरूका तरकारी बारीमै सरे।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुमना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेला और दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जिही हेफेन हुइसे कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
अब समाचार विस्तारमा। भारतबाट फर्केका एक पुरुषको धनगढीमा मृत्यु भएको छ। अछाम बाँधेगढी जयगढ 4 लेडीका 52 वर्षीय पुरुषको धनगढी मोहना पुलमा बेहोस भएका थिए। 11 बजे पुलमा बेहोस भएका व्यक्तिको सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। छोरासँगै भारतको राजस्थानबाट आएका उनीमा क्षयरोग रहेको प्रहरीले जनाएको छ। उनको मृत्युको कारण भने खुल्न सकेको छैन। कोरोना परीक्षणका लागि स्वाब संकलन भइरहेको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो।
धनगढी प्रयोगशाला, डडेलधुरा र डोटीमा गरिएको परीक्षणमा सुदूरपश्चिम प्रदेशका थप 64 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1124 नमुना परीक्षण गर्दा 64 जनामा संक्रमण पुष्टि भएको हो। डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 49 र धनगढी प्रयोगशालामा 15 जनामा कोरोना पुष्टि भएको छ। डडेलधुरामा गरिएको परीक्षणमा बझाङका 26 जना, बैतडीका 21 जना र दार्चुलाका 2 जनामा संक्रमण पुष्टि भएको प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले बताउनुभयो। यता धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा कैलालीका 6 र अछामका 9 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीको गोदावरीका 4, धनगढीका 1 र स्थानीय तह नखुलेका अर्का 1 जना र अछामको साँपे बगरका 9 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। यस्तै उता डोटी अस्पतालमा गरिएको परीक्षणमा 4 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा देशभर 884 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 37,440 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 313 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या पनि 20,555 पुगेको छ। शनिबारसम्म 8,035 जना क्वारेन्टिनमा रहेका छन् भने 16,578 जना आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 10,971 नमुनाको PCR विधिबाट परीक्षण भएको छ भने हालसम्म कुल 6,69,081 नमुनाको PCR परीक्षण भएको छ। यस्तै आज थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 207 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
जम्मा 242 महिला र 642 पुरुष गरी जम्मा 884 जना हुनुहुन्छ। आज 12 जनाको निधन भएको छ। निधन हुनेमा 3 जना महिला हुनुहुन्छ। पाल्पाको 30 वर्षीय एक महिला र काठमाडौँको 51 वर्षीय एक महिला र भक्तपुरको 62 वर्षीय एक महिला, 3 जना महिला र पुरुषहरूमा पर्साको 48 र 39 वर्षीय 2 पुरुष, सिरामा 84 वर्षीय एक पुरुष, गोर्खामा 38 वर्षीय एक पुरुष, कास्कीमा 58 वर्षीय एक पुरुष, काठमाडौँमा 83 वर्षीय एक पुरुष, ललितपुरमा 72 वर्षीय एक पुरुष र अर्को 61 वर्षीय एक पुरुष गरी 2 जना र भक्तपुरमा 82 वर्षीय एक पुरुष गरी 9 जना र जम्मा 12 जना र अहिले निधन हुनेको संख्या।
सुदूरपश्चिममा कोरोना संक्रमण भयावह बन्न थालेको छ। भारतबाट आउने नागरिकलाई होम क्वारेन्टाइनमा सिधै नराखी सिधै घरमा पठाइँदा स्थिति विकराल बन्न थालेको छ। होम क्वारेन्टाइनमा बसेकाहरू खुलेआम हिन्डुल गर्न थालेपछि संक्रमण फैलिँदै गएको छ। संक्रमण कम भएको भन्दै धमाधम खाली गराएका क्वारेन्टाइन केही स्थानीय तहले फेरि सञ्चालनमा गरेका छन्। जीवन विष्टको रिपोर्ट।
भारतबाट आउने नागरिकहरूलाई बिना परीक्षण होम क्वारेन्टिनका नाममा धमाधम घर पठाइँदैछ। नाकामा पनि आफूहरूको सामान्य परीक्षण पनि नभएको भारतबाट आइरहेका नागरिकहरूको गुनासो छ। परीक्षण बिना सिधै घर जान डर लागिरहेको उनीहरू बताउँछन्।
अहिले त त्यस्तो केही पनि छैन। अब पछि गएर के हुन्छ, अब त्यो घर परिवारको लागि गाह्रो हुन्छ, त्यो भएर आफ्नो सेफ्टी हिसाबले गएर बस्ने भन्ने उयो गरिरहेको छु।
त्यहाँनिर वारी त चेक भएको छ होइन, हल्का नेपालीले गर्दैछ चेकिङ। घरमा जाँदा कसरी चेक गर्ने हो होइन, त्यो पनि थाहा छैन। अनि के कसो हो अनि त्यो पनि थाहा छैन। अनि कोरोना भन्छ अब दुनियाँलाई यस्तो गरिरहेको छ, खै अब थाहा पनि त्यो चाहिँ थाहा छैन। घरमा बालबच्चा हुन्छन् होइन, सबै आमा बुढापाका होइन, सबै हुन्छन्। अब हामीले त जति सक्यो चेक राम्रै गरे राम्रो हुन्थ्यो, के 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 यार भन्छ होइन, त्यो गरे राम्रो हुन्थ्यो। अब खै कसले कस्तो गरिरहेको छ गभर्मेन्टले, नेपाली गभर्मेन्टले।
सरकारी मापदण्ड पालनाको अनुरोध गर्दै नागरिकहरूलाई होम क्वारेन्टिनमा बस्न भनिएको छ, तर सबै नागरिकले मापदण्ड पालना गर्न सकिरहेका छैनन्। होम क्वारेन्टिनमा बसेकाहरू खुलेआम हिडडुल गर्न थालेपछि संक्रमण भयावह बन्दै गएको जिल्ला स्वास्थ्य कार्यालय कैलालीको दावी छ। कार्यालय प्रमुख लालबहादुर धामी।
यो जनस्वास्थ्यका मापदण्डहरू नै प्रयोग भएनन् कि सर। जस्तै घरमा बसे पनि अब यो घरमा चाहिँ त्यो अलग्गै उनीहरूको लागि कतिपय हाम्रो भनौँ न इन्डिया जाने, इन्डियाबाट आउने सङ्क्रमण इन्डियाबाटै आएको, भारतबाटै आएको र भारतबाट आउने नेपालीहरूमा चाहिँ सङ्क्रमणबाट यो फैलिएको हो होइन। उनीहरू चाहिँ अब आफ्नो उनीहरूको घरै कतिपयको त घरै छैन कि अलग्गै कोठा जो भनेको छौँ नि हामीले, जो घरमा पठाए गए एकै कोठा घरमा पनि एउटै कोठामा पनि 3-4 जना बस्न पर्ने अवस्था गाउँमा त्यस्तो पनि छ नि। उनीहरूले पालना गर्दा पनि ठाउँ पनि भएन र सिधै तिनीहरू क्वारेन्टाइनमा नबसेर पछि चाहिँ होम आइसोलेसन अथवा घरमा चाहिँ गए, त्यहाँबाट पनि यो फैलिएको।
क्वारेन्टिन खाली गराएका कारण कोरोना फैलिएको अधिकांशको बुझाइ छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी अनिवार्य क्वारेन्टिनमा बसाउन उर्दी जारी गरेपछि स्थानीय तहले अटेरी गरेको बताउनुहुन्छ।
त्यो मान्छे सम्बन्धित स्थानीय तहमा बुझाउनुहुन्छ र त्यो अनुसार चाहिँ स्थानीय तहले चाहिने आफ्नो चाहिने के अरे जनताहरू बुझेर लगेर जानुहुन्छ। उहाँहरू त्यसपछि त्यसलाई चाहिँ अहिले मेरो जानकारीमा आएको कुनै कुनै स्थानीय तहमा चाहिँ मात्रै हो, म्याक्सिमम स्थानीय तहमा होम क्वारेन्टाइनको व्यवस्थापन उहाँहरूले गरिराख्नु भएको रहेछ। त्यहाँ चाहिँ उहाँहरू आफ्नो क्वारेन्टाइन अथवा संस्थाको क्वारेन्टाइन, उहाँहरूको जुन क्वारेन्टाइन त्यहाँ एभाइलेबल छ त्यो क्वारेन्टाइन उहाँहरू र त्यहाँ गएको क्वारेन्टाइनमा गइसकेपछि उहाँहरू चाहिँ त्यहाँ प्रवेश गर्ने बित्तिकै स्वास्थ्यको उहाँहरूले चेक जाँच गर्नुहुन्छ, जे जे उहाँहरूसँग जे जति स्रोत साधनहरू छ र स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा उहाँहरू चाहिँ त्यो अनुशासित भएर क्वारेन्टाइनका दिनहरू पुरा गर्नुहुन्छ।
समुदायमा पनि संक्रमण फैलिन थालिसकेपछि केही स्थानीय तहले भने फेरि क्वारेन्टिन सुरु गरेका छन्। अहिले भारतबाट आइरहेकाहरूलाई फेरि अनिवार्य क्वारेन्टिनमा राख्न थालिएको छ। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुटभरी।
वास्तवमा जुन संक्रमण ज्यादै नै बढिरहेको थियो धनगढी उपमहानगरपालिकामा, अब बाहिर इन्डियाबाट आउने या अन्य ठाउँबाट आउनेमा भन्दा पनि अब अझ समुदाय स्तरमा जस्तो ट्राभल हिस्ट्री नै नभएको व्यक्तिहरूमा पनि संक्रमण भएको देखिएको थियो। जसको फलस्वरूप जुन विगतमा हामीहरूले क्वारेन्टिन सञ्चालन गरिराखेका थियौँ र व्यक्तिहरू डाइरेक्ट घरमा जान पाउनुहुन्थेन, क्वारेन्टिनमा बसेर उहाँहरूको टेस्ट गरेर नेगेटिभ आइसकेपछि मात्रै घर जाने अवस्था। त्यसमा अब केही सरकारी अब यो स्कुल खुल्छ भन्ने कारणले गर्दा हामीले स्कुलमा जम्मै क्वारेन्टिनहरू बनाएको थियौँ, त्यो भएर त्यो बन्द भएको थियो। र अहिले पछिल्लो चरणमा अब त्यो क्वारेन्टिन पनि हामीले सञ्चालन गर्न सक्यो भने समुदाय स्तरमा जानलाई केही रोक्न सकिन्छ भनेर हामीले लगभग 4-5 दिन भइसक्यो क्वारेन्टिन सञ्चालन सुरु गरिसकेका छौँ।
कैलालीमा मात्रै 60 भन्दा बढीमा स्थानीय संक्रमण देखिएको छ। समुदायमा स्थानीय संक्रमण देखिन थालेपछि अहिले कैलालीका अधिकांश स्थानीय तहमा त्रास फैलिन थालेको छ। भारतबाट आएकाहरू निर्धारित समय क्वारेन्टिनमा नबस्दा स्थानीयमा संक्रमण देखिन थालेको हो। यसकारण पुनः सबै स्थानीय तहले क्वारेन्टिन सञ्चालन गर्न जरुरी छ। रेडियो टेलिमेलका लागि जीवन विष्ट, धनगढी। हामीसँग अन्य समाचार र रिपोर्टको सिलसिला जारी नै छ। समाचारमा अब विश्रामको पालो।
आयो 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 केजिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 11 भुजेलामा लाठी प्रहार गरी एकजनाको हत्या गरिएको छ। स्थानीय 50 वर्षीय धनु सार्कीले कुटपिट गरी 43 वर्षीय रमेश चुनाराको हत्या गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। भदौ 1 गते सँगै मदिरा सेवन गरेका दुवै बीच विवाद बढेपछि कुटपिट भएको कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिनुभयो। सार्कीको लाठी प्रहारबाट गम्भीर घाइते भएका चुनाराको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। चुनाराको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। सार्कीलाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि कर्तव्य ज्यान मुद्दा चलाइने प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो।
उता दार्चुलामा हत्याको आरोपमा शुक्रबार एक युवक पक्राउ परेका छन्। शैले शिखर नगरपालिका वडा नम्बर 2 देथालाका 45 वर्षीय शेरबहादुर चन्दको हत्या गरेको आरोपमा सोही स्थानका 34 वर्षीय गंगादत्त भट्ट पक्राउ परेका हुन्। उनले बिहिबार घरेलु धारिलो हतियारको प्रयोग गरी चन्दको हत्या गरेका थिए। त्यसपछि फरार भएका भट्टलाई प्रहरीले जंगलमा भेट्टाएको थियो। पक्राउपछि आरोपी भट्टलाई जिल्ला प्रहरी कार्यालय दार्चुलाको नियन्त्रणमा राखी घटनाबारे अनुसन्धान भइरहेको प्रहरी निरीक्षक एवं सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशीले जानकारी दिनुभयो।
कञ्चनपुरमा विष सेवनबाट आमा छोराको मृत्यु भएको छ। जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 1 गणेश बस्तीमा आफ्नै आमाले आफूसँगै 8 महिने शिशुलाई पनि विष खुवाएकी थिइन्। स्थानीय 24 वर्षीय निर्मला राणाले आफूसँगै 8 महिने शिशु एलेक्स राणालाई समेत सल्फास नामक विष सेवन गराएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। आमाले खुवाएको विषले शिशुको हिजो बिहान मृत्यु भएको थियो। आमा सिकिस्त थिइन्। उपचारकै क्रममा आमाको पनि गए राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिनुभयो।
सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण फैलिन थालेको भन्दै निषेधाज्ञा बढाइन थालेको छ। कहीँ जिल्ला प्रशासन त कहीँ स्थानीय तहले पनि निषेधाज्ञा जारी गर्दै नागरिकले यसको पालना गर्न आग्रह गरिरहेका छन्। केही जिल्लाहरूमा भने संक्रमणको अवस्थालाई मध्यनजर गरेर निषेधाज्ञा समेत थप गरिएको छ। भानुभक्त आचार्यको रिपोर्ट।
कैलालीमा आइतबार राति सकिँदै गरेको निषेधाज्ञालाई 19 गते रातिसम्म लम्ब्याउने निर्णय गरिएको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि भन्दै भदौ 4 गते 14 गते मध्यरात लागू गरिएको थियो। शुक्रबार बसेको सुरक्षा समितिले लम्ब्याउन सिफारिस गरेको बताइएको छ। उक्त सिफारिसको आधारमा निषेधाज्ञा थप गरिएको प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले जानकारी दिनुभएको छ।
19 गते राति 12 बजेसम्म आदेश जारी गरे। अब आज भोलिसम्म त छँदैछ, भोलि चाहिँ राति 12 बजीसम्म त अस्तिको छँदैछ होइन। त्यसपछि भोलि राति 12 बजेदेखि 19 गतेसम्म निरन्तरता दिने हो। 14 दिन पुर्याउन खोजेकै हो। यो कोभिडको चाहिँ यो सर्कल चाहिँ हुन्छ नि, चेन चाहिँ अब ब्रेक गर्न सकिन्छ भनिन्छ कि, त्यही हिसाबले 14 दिन राखेको। सबै यथावतै हो, जम्मै चाहिँ यथावतै हो।
डडेलधुरा जिल्लामा पनि निषेधाज्ञा आगामी 19 गतेसम्म थपिएको छ। जिल्ला स्तरीय कोभिड-19 जोखिम व्यवस्थापन समितिको शुक्रबारको बैठकले उक्त निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय डोटीले पनि डोटीमा निषेधाज्ञा जारी गरेको छ। भदौ 14 गते राति 12 बजेदेखि लागू हुने गरी एक हप्ताका लागि निषेधाज्ञा जारी गरिएको हो। अन्य केही स्थानीय तहले पनि निषेधाज्ञा जारी गरिएको सुदूरपश्चिम प्रदेशका वरिष्ठ प्रहरी नायब परीक्षक मुकेश कुमार सिंहले जानकारी दिनुभयो।
सावधानीको लागि अब यो यति बेला गौरा पर्व लगायत विभिन्न पर्व पनि भयो। त्यसपछि अब जति मुभमेन्ट हामीले गर्न सक्यौँ कन्ट्रोलमा आउन सक्ने अवस्था भएकोले पालिकाले पनि कतिपय ठाउँमा आफ्नै लेभलले गरिरहेको छ, पालिकाहरूले, त्यसै जिल्लाले पनि कतै अलि हार्ड कतै सफ्ट होइन, विभिन्न किसिमको मोडिफाई गरेर अब एकै किसिमको ऊ चाहिँ छैन सबैतिर, अनि त्यसरी निषेधाज्ञा जारी गर्दै गरेको अवस्था चाहिँ हो। भएपछि स्वाभाविक रूपले हामीलाई एउटा आधार पनि हुन्छ होइन। अब निषेधाज्ञा जारी गरिसकेपछि अब त्यसको आधारमा हामीले अब मुभमेन्ट रोक्ने, त्यहाँका अब त्यो खुल्ला इन्भाइरोमेन्ट त्यसलाई अलि निषेधित गर्ने त्यो काम पनि प्रहरीले सँगसँगै सबैतिर गरिरहेछ, पालिकाले वा जिल्लाले निर्णय गरेछ।
कञ्चनपुरको बेलडाडी गाउँपालिकाले 2 नम्बर ओडा शुक्रबारबाट एक साताका लागि सिल गरेको छ। समुदाय स्तरमै कोभिड-19 को संक्रमण फैलिने आशंका देखिएपछि एक साताका लागि पुरै ओडा सिल गरिएको हो। उता बेतकोट नगरपालिकाले पनि वडा नम्बर 3 मा रहेको सानमा दैजी बजारमा निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमितको चहल पहल बढेपछि कुनै पनि गतिविधि गर्न नपाउने गरी सिल गरिएको नगर प्रमुख अशोक कुमार चन्दले जानकारी दिनुभएको छ।
एकजनाको घरमा मान्छे बिते आमा उताबाट होम क्वारेन्टाइनमा बस्ने भने हामीले छैन भन्दा भन्दै होम क्वारेन्टाइनमा बस्छु भन्ने कुराहरू गरेर कागज बनाए छिमेकीहरूको होम क्वारेन्टाइनमा बस्नुभयो। उहाँ फेरि मलामी जानुभएछ, मलामी चाहिँ त्यो गाडीमा अरू पनि गएछन्। त्यस कारणले गर्दाखेरि त्यो घर पनि ठ्याक्कै बजारमा भयो हुनाले एउटा सामादैजी भन्ने बजार सानो चोक बजारमा भयो हुनाले अब अरू ठाउँमा पनि त्यो हिडडुल गर्दाखेरि बढी हुन्छ। अनि तिनलाई कम्तीमा 5 दिनसम्म क्वारेन्टाइन राखेर PCR जाँच गर्ने, त्यसको रिपोर्ट नआउन्जेलसम्म त्यो बजार त्यो एरियामा त सानो बजार एरिया त्यही 30-35वटा पसलहरू भयो होला। त्यो पसलहरू सबै बन्द गर्ने अनि त्यहाँको भित्रबाट चल्ने त्यो आवागमन बन्द गरेको छ हाइवे छोडेर।
अहिले स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले संक्रमणको अवस्थालाई मध्यनजर गर्दै निषेधाज्ञा जारी गरिरहेका छन्। तर पनि बजारमा पूर्ण रूपमा निषेधाज्ञा भने पालना भएको पाइएको छैन। रेडियो डेली मेलका लागि भानुभक्त आचार्य, धनगढी।
डडेलधुरामा एक वृद्धको बेवारिसे शव फेला परेको छ। जिल्लाको अमरगढी नगरपालिका 7 को सल्ला गाउँमा अन्दाजी 60 वर्षका वृद्धको शव फेला परेको डडेलधुरा प्रहरीले जनाएको छ। कालो टोपी लगाएको, कपाल फुलेको देखिने वृद्धको सडेको अवस्थामा शव भेटिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले बताउनुभयो। चिकित्सक सहितको प्रहरीको टोलीले शवलाई पोस्टमार्टमका लागि अस्पताल डडेलधुरा ल्याएको डीएसपी नेउपानेले बताउनुभयो। समाचारमा फेरि पनि विश्रामको पालो।
स्टेशनरी सामान, खेलकुद सामग्री, तमान डिजाइन के इलेक्ट्रोनिक सामान, विवाह कार्ड, देवारी, होलिक सामान और का का कठै का का कठै। हरे कहाँ जाइन होले हे?
केहकक चिन्ता एकर सोलुसन ई क्षेत्र के विश्वासिलो ओ भरपर्दो अमित पुस्तक एन्ड इलेक्ट्रोनिक्स पसल, होलसेल तथा फुटकर विक्रेता, पिपलवाली दुकान, गौरी फन्टवाले, सुडा चौराहा।
हजुर, हमरे देवी केवल एक के छत्तिर सक्कु मेरक सुविधा।
स्टेसनरी सामान, खेलकुद के सामग्री, विवाह कार्ड, देवारी होलिक सक्कु मेराक सामान, भगवान के मूर्ति एवं गिफ्ट आइटम के विक्रेता।
और धेर हमरे देवी इलेक्ट्रोनिक क्षेत्र में लौवा धमाका। अब सक्कु डिजाइन के इलेक्ट्रोनिक सामान एक के दुकान में। सब मेरिक DJ brand, fridge, stabiliser, motor, पंखा, टिभी, टर्च लाइट लगायत सामान अमित पुस्तक एन्ड इलेक्ट्रोनिक पसलमा।
अफिस तथा घरायसी प्रायोजन के लागि इलेक्ट्रोनिक सामान सस्ता मोलमा मिलट। अपने रोजाइक सामान अपने मूल्यमा।
Proprietor Amit Gupta.
Mobile number 9865984018 ओ 9824690519।
खोलौ अब कोका कोला, सबैसँगै कोका कोला, सबैसँगै कोका कोला। घर बस्दा साथ सबैको, परिवारसँग रमाइलो, पाक्दैछ परिकार मिठो, खाइन्छ अनि कोकसँग। खाना चाहिँ होला स्वाद बढाउन कोका कोला। घरमा साथ कोकसँग खास।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आह्वान गरेको लकडाउनमा ट्राफिक नियम उल्लङ्घन गर्ने 1331 सवारी साधनमाथि ट्राफिक प्रहरीले कारवाही गरेको छ। बन्दबन्दीका बेला जथाभावी सवारी साधन सञ्चालन गर्नेमाथि निगरानी बढाउनुका साथै कारबाहीको दायरामा ल्याएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक प्रकाश केसीले लकडाउन थालिएको गत चैत्र महिना यता हालसम्म सबैभन्दा बढी मोटरसाइकल कारबाहीमा परेको बताउनुभयो। सवारी कारबाहीबाट ट्राफिक प्रहरीले 7,82,000 राजस्व समेत सङ्कलन गरेको प्रहरी निरीक्षक केसीले जानकारी दिनुभयो। यसैगरी कोरोना कहरमा पश्चिमी नाका गड्डा चौकी हुँदै भारतको विभिन्न ठाउँबाट स्वदेश फर्केका नेपालीहरूलाई घरसम्म पठाउने सवारी साधन व्यवस्थापनमा ट्राफिक प्रहरी जुटेको थियो। यस्तै बन्दाबन्दीमा कञ्चनपुरमा 23वटा सवारी दुर्घटनामा परी 8 पुरुष र 1 महिला गरी 9 जनाको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। यता जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जिल्लामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरे यता मास्क नलगाएर हिडडुल गर्ने व्यक्तिलाई पनि कारबाही गरिरहेको छ।
तरकारीको मूल्य दोब्बरले वृद्धि भएपछि सर्वसाधारण मारमा परेका छन्। कैलालीमा अहिले आलु, प्याज, तरकारीको मूल्य दोब्बर बढीले वृद्धि भएको छ। तर स्थानीय स्तरमा उत्पादित तरकारी किसानहरूले बजारसम्म पुर्याउन नपाउँदा बारीमै सडेको भन्दै लगाउनै छाडेका छन्। अहिले भारत तथा टाढाबाट तरकारी मगाउनु पर्दा महँगोमा कारोबार भइरहेको छ। भुवन भट्टको रिपोर्ट।
कैलालीमा तरकारीको मूल्य लकडाउन अघिको तुलनामा दोब्बरले वृद्धि भएको हो। तरकारीको मूल्य आकाशिएपछि सर्वसाधारण मारमा परेका छन्। लकडाउन पूर्व आलु प्रति किलो 30 रुपैयाँ, टमाटर 40 रुपैयाँ, हरियो सब्जी गोबी भिन्डी 30 रुपैयाँ प्रति किलोमा कारोबार हुने गरे तापनि अहिले भने आलु दोब्बर 65, टमाटर तेब्बर 120 मूल्यमा बिक्री भइरहेको हो। तर स्थानीयले भने यसैगरी मूल्य वृद्धि हुँदै गए छाक टार्न समेत समस्या निम्तिने गुनासो गरेका छन्। धनगढी उपमहानगरपालिका 3 का गम्भीर सिंह भण्डारी।
लकडाउन हुँदाखेरि मैले 30 रुपियाँसम्म किने, अहिले त्यस 60देखि 70 भइसक्यो, दुगुना भइसक्यो। पहाडी आलु भनेर भन्छन्, त्यसको त 75-80, यो सानसानो मतलब खुद्रा खोकाहरूमा त 80 रुपियाँमा पनि बिक्री भएको छ। सबै तरकारी बढेकै छ, प्याजको भाउ अनि भिन्डीहरू, धनियाँ धेरै पिरमा परेको। सानसाना दिन मजुरी गरेर गरी खाने मान्छेलाई त धेरै अप्ठ्यारो भएको छ। सबभन्दा सस्तो पाइने भनेको आलु थियो, आलु नै यति महँगो छ। अब हामीहरूले गरिब मान्छेले खाने के, कसरी के गरी गरी खाने?
किसानले उत्पादन गरेको तरकारीले बजार नपाउँदा समस्या निम्तिएको व्यवसायीहरू बताउँछन्। एकातिर बन्दाबन्दीले स्थानीय किसानहरूको तरकारी घरमै सड्न थालेपछि उनीहरूले खेतमा लगाउनै छोडेको बताइएको छ। तर आलु टमाटर भने भारतबाट पनि आयात भइरहँदा मूल्यमा भने झन वृद्धि हुँदै गइरहेको सब्जी मण्डी व्यवसायी संघ कैलाली बताउँछ। अध्यक्ष भवान सिंह चैसिर।
भारतीय आलु चाहिँ यहाँको बजारमा चाहिँ आएको छ। लोकल स्थानीय आलु चाहिँ डडेलधुराको स्टोरको अलिअलि कम मात्रामा छ। अनि भारतीय रातो आलु चाहिँ 2600, सेतो 2200, 57-58 रुपियाँ किलो पर्न जान्छ। नै फुटकर चाहिँ बेच्नेवालाले चाहिँ अहिले 65देखि 70को बिचमा चाहिँ उसले बिक्री गर्छ। त्यो किसान मार्केटसम्म पुग्छ त हाम्रो समय भनेको 9 बजेसम्म मात्रै हुन्छ। अनि त्यसले गर्दा पनि किसान चाहिँ यहाँको मार्केटमा ल्याउँदैन। कस्तो छ भने केही पर्सेन्ट किसान चाहिँ यसपालि चाहिँ आत्तिएर तरकारी चाहिँ उत्पादनतिर नै नलग गएको छ। सकिँदैन सर। अहिले चाहिँ अहिलेको जुन अवस्था छ, जो अवस्थालाई चाहिँ मध्यनजर गर्ने हो भने चाहिँ आगामी दिनमा चाहिँ स्थानीय नयाँ लोकल उत्पादन नहुन्जेलसम्म चाहिँ अझै यो एक महिना चाहिँ धौधौ पर्ने अवस्था देखिन्छ। चाहिँ लोकल उत्पादन भए पनि त्यो किसानले मार्केट पाउने कि नपाउने भन्नेमा पनि निर्भर छैन, किनभने भोलि त्यो किसानले उत्पादन गरेको माल कहाँको मार्केटमा लगेर बिक्री गर्ने, बजारको भर छैन। अनि तसर्थ त्यो किसानले उत्पादन गरेर त्यसको गारन्टी कसले लिने भन्ने समस्या सबैभन्दा ठुलो चाहिँ अहिले चाहिँ मलाएको छ बजारमा।
स्थानीय उत्पादनलाई जोड दिई किसानहरूलाई प्रोत्साहित गर्न प्रदेश सरकारले नै कसरत थाल्नुपर्नेमा व्यवसायीहरू बताउँछन्। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले भने तरकारी खेतीतर्फ उन्मुख गराउन आकर्षक अनुदान उपलब्ध गराइएको दावी गरेको छ। तर किसानहरूका घरमै सडेका तरकारीका विषयमा भने मन्त्रालयले कुनै सहयोग गर्न सकेको छैन। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरी।
सानो सानो बारीमा पनि खानको लागि पनि हामी तरकारी उत्पादन गर्दैनौँ। यो त हाम्रो बारी बिग्रिसकेको छ होइन, किनभने बारीले पुरै चाहिँ नष्ट गर्छ। तर अब खासै जस्तै मानव यसमा अब तरकारीमा किसानहरूलाई सरकारले सब्सिडी नदिएको भन्ने होइन, किनभने हामीले हरेक ठाउँमा सेवा पकेटहरू बनाएका छौँ, ब्लक बनाएका छौँ। यो वर्ष पनि कमसेकम व्यापक रूपमा व्यावसायिक रूपमा तपाईँहरू जानु, जुन बजारको समस्या छ, यदि व्यावसायिक रूपमा छ भने त्यो सरकारले जिम्मा लिन्छ। बारम्बार हामीले जस्तै मानव यो अतरिया बजारसँग हामी जोडिराखेका छौँ। यदि समस्या पर्यो भने कुनै ठाउँमा तरकारी ल्याउनु छ भने तपाईँहरू चाहिँ अब यो त्यो सम्पर्क गर्नुहोस्। यदि त्यस्तो छ भने साधनको छ भने जस्तो मानव हामी प्रशासनसँग समन्वय गरेर प्रशासनसँग पनि बारम्बार हामी त्यो गरेका छौँ। कि सेवा नै चलाउनु पर्छ भने पनि हामी टोल टोलमा गाडी चाहिँ अब त्यो व्यवस्थापन गर्ने गरी मिलाउने होइन। यदि त्यस्तो समस्या आयो भने त्यो पनि गर्छौँ भनेर हामी छलफल नै गरेको हो। त्यस्तो चाहिँ खासै आएन। त्यही भएर त्यसको लागि पनि यदि किसानहरूको त्यस्तो समस्या छ भने अब उहाँहरूले जुन त्यो हाम्रो सम्पर्क नम्बर दिएका छौँ त्यो सम्पर्क नम्बरमा सम्पर्क गर्नुहुनेछ र त्यो अनुसार हामी समस्या समाधान गर्छौँ।
स्थानीय उत्पादनलाई जोड नदिनु तथा निरन्तर तरकारी खेतीमा लागिरहेका किसानहरूले प्रोत्साहन नपाउँदा पेसाबाटै पलायन हुनुपर्ने अवस्था आएको छ। किसानहरूलाई मारमा नपारी अनुदानका कार्यक्रमसँगै बजार व्यवस्थापन गरिनुपर्ने माग गरिएको छ। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटना वर्षेनी बढ्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 76-77मा सुदूरपश्चिम प्रदेशमा 284 सडक दुर्घटना भएका छन्। यो संख्या आर्थिक वर्ष 75-76 भन्दा 51ले बढी हो। आर्थिक वर्ष 74-75मा 64 सवारी दुर्घटना भएका थिए। सो वर्ष सवारी दुर्घटनाकै कारण 166 जनाले ज्यान गुमाउनु परेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलले जनाएको छ। यस्तै आर्थिक वर्ष 75-76मा 234 सवारी दुर्घटना भएका थिए। ती दुर्घटनामा 223 जनाले ज्यान गुमाएका थिए। चैत्र 11 गतेबाट सरकारले लकडाउन गरेको भए तापनि गत आर्थिक वर्षमा 285 दुर्घटनामा 143 जनाले ज्यान गुमाएका छन्। वर्षेनी सडक दुर्घटना हुनुमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले 5वटा मुख्य कारण देखाएको छ। चालक निदाउँदा, मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा समेत दुर्घटना हुने गरेको प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले बताउनु भएको छ। सवारी दुर्घटना हुनुमा अर्को कारण यात्रुहरूको कमजोरी पनि रहेको प्रहरीको भनाइ छ। चलिरहेको गाडीबाट झरिदिने, चढिदिने, झुन्डिएर यात्रा गर्ने, छतमा यात्रा गर्ने, शरीर बाहिर निकालेर यात्रा गर्ने र बाटो काट्दा सावधानी नअपनाउनुले दुर्घटना बढेको प्रहरी वरिष्ठ उपरीक्षक सिंहले जानकारी दिनुभयो।
कैलालीमा विभिन्न 3 मुद्दामा फरार अभियुक्त पक्राउ परेका छन्। ज्यान मार्ने उद्योगमा कैद तोकेका गौरीगंगा नगरपालिका 2 का 26 वर्षीय बलबहादुर राणा 2 वर्ष पहिले फरार भएका थिए। उनले चौमाला स्थित पुरानो बजारमा ठेला चलाउँदै आएका त्रिभुवन चन्दलाई उधारो रकमको विषयमा 2075 भदौ 21 गते चक्कु प्रहार गरी घाइते बनाई फरार भएका थिए। उनलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। त्यस्तै जग्गाको कागजातमा किर्ते छापसहित नक्कली कागजात गरेको अभियोगमा फरार कैलालीको जोशीपुर गाउँपालिका 3 बस्ने 40 वर्षीय शिवप्रसाद डगौरा 6 वर्षपछि शुक्रबार पक्राउ परेका छन्।
र डडेलधुरामा पहिरोका कारण 35 परिवार विस्थापित भएका छन्। आलिताल गाउँपालिका वडा नम्बर 7 बलचोरमा चुरेबाट खसेको पहिरोका कारण 35 परिवार विस्थापित भएका हुन्। 75 परिवार अझै उच्च जोखिममा रहेका छन्। अन्य 5वटा बस्ती पनि उच्च जोखिममा रहेका छन्।
प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक।
भारतबाट फर्केका एक पुरुषको धनगढीमा मृत्यु, कोरोना परीक्षण गरिँदै दार्चुला र कञ्चनपुरमा 2 जनाको हत्या।
बढ्दो लापरवाहीका कारण सुदूरपश्चिममा कोरोना संक्रमण भयावह बन्दै धमाधम खाली गराएका क्वारेन्टिन केही स्थानीय तहद्वारा फेरि सञ्चालन।
कोरोना संक्रमण बढ्न थालेपछि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी। कैलाली र डडेलधुराको निषेधाज्ञा 5 दिन थपियो।
र कैलालीमा तरकारीको मूल्य आकाशिएपछि सर्वसाधारणलाई शास्ति। बजारसम्म तरकारी पुर्याउन नपाउँदा स्थानीय किसानहरूका तरकारी बारीमै सर्दै।
हवस् त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।